ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2080 साल आषाढ 25 गते सोमबार, तदनुसार 10/7/2023 को सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे बाबाको दाहिने हात बन, सेवाको शौख राखेर श्रीमतमा पूरा पूरा ध्यान देऊ। अखबारमा कुनै सेवाको समाचार आयो भने त्यसलाई पढेर सेवामा लागिहाल। बाबा भन्दै हुनुहुन्छ, बाबाको दाहिने हात बन्नु छ, अर्थात् सेवाको लागि सहयोगी बन्नु छ, सजिलो बन्नु छ। सेवाको शौख राखेर श्रीमतमा पूरा पूरा ध्यान दिनु छ। अखबारमा अर्थात् बाहिर दुनियाँको पनि पत्रिकामा कहीँ यस्तो हुँदैछ, यहाँ यस्तो आवश्यकता छ, अखबारमा कुनै सेवाको समाचार आयो भने त्यसलाई पढेर फेरि सेवामा लागिहाल। प्रश्न छ, तिमी बच्चाहरूले बाबाको नाम कहिले प्रख्यात गर्न सक्छौ? बाबा सोध्नुहुन्छ हामीसँग, तिमी बच्चाहरूले बाबाको नाम कहिले प्रख्यात गर्न सक्छौ? उत्तरमा, जब तिम्रो चालचलन धेरै रोयल र गम्भीर हुन्छ। तिमी शक्तिहरूको चाल पोथी मयूरको जस्तो हुनुपर्छ। तिम्रो मुखबाट सदैव रत्न निस्कनुपर्छ, पत्थर होइन। पत्थर निकाल्नेहरूले नाम बदनाम गर्छन्, फेरि उनीहरूको पद पनि भ्रष्ट हुन्छ। बाबाको बनेर कुनै पनि विकर्म नहोस्, यस कुराको पूरा पूरा ध्यान राख्नुपर्छ। सोध्नुभयो बाबा हामीलाई, हामी बच्चाहरूले बाबाको नाम कहिले प्रख्यात गर्न सक्छौँ त? बाबाले उत्तरमा भन्नुभयो, जब हाम्रो चालचलन धेरै रोयल, श्रेष्ठ, गम्भीर अनि शान्त हुन्छ। तिमी शक्तिहरूको चाल पोथी मयूरको जस्तो हुनुपर्छ। तिम्रो मुखबाट सदैव ज्ञानका रत्नहरू निस्कनुपर्छ, बाँकी पत्थर अर्थात् व्यर्थ कुरा होइन। पत्थर निकाल्नेहरूले नाम बदनाम गर्छन्, फेरि उनीहरूको पद पनि भविष्यमा भ्रष्ट हुन्छ। बाबाको बनेर कुनै पनि विकर्म नहोस्, यस कुराको पूरा पूरा ध्यान राख्नुपर्छ। अज्ञानकालको जीवनमा जति हामीबाट गल्तीहरू भए ती सबैलाई भुलेर बाबाले हामीलाई स्वीकार गर्नुभयो। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अब बाबाको बनेर यो सत्यको मार्गमा हिँडेर फेरि कुनै विकर्म नगर, यस कुराको पूरा पूरा ध्यान राख्नुपर्छ। गीत छ, छोड भी दे आकाश सिंहासन। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, तिमीहरूले याद गर्छौ र भन्छौ, हे परमपिता परमात्मा, निराकारी रूप परिवर्तन गरेर साकारमा आउनुहोस्। हैन, यो गीतले यही भन्छ, आकाश छोडेर यहाँ आउनुहोस् रूप धरेर। बाबा भन्नुहुन्छ, बाबा निराकारी रूप परिवर्तन गरेर साकार रूपमा आउनुहुन्छ। उहाँले कुन रूप परिवर्तन गर्नुहुन्छ? कच्छ मच्छको रूप बनेर आउनुहोस् भनेर त भनिँदैन नि। कहिले मच्छ बनेर कहिले कच्छ बनेर आउनुहोस् त भनिँदैन नि। होइन, यो हो पाप आत्माहरूको दुनियाँ, पावन बनाउनको लागि पुकार्छन्। यदि सर्वव्यापी हुनुहुन्छ भने फेरि कसलाई पुकार्छन्? अहिले यी गीतहरू त रेडियोमा पनि बज्दछन्, तर कसैले पनि अर्थ बुझेका छैनन्। अहिले तिमी बच्चाहरूले त अखबार आदि पढ्दैनौ, पढे लेखेको भए पनि अखबार पढ्ने सोख हुँदैन, किनकि पुरानै दुनियाँको समाचार, पुरानै दुनियाँका कुराहरू हुन्छन्। बाबाले त्यतिखेर सम्झाउँदा पनि यो भन्नुभयो, मेरो बच्चाहरूले अखबार त पढ्दैनन्। बाँकी रहे गोपहरू, उनीहरूमा पनि कोही कोहीमा कुन रीतिले अखबारबाट सेवाको युक्ति निकाल्ने भन्ने सोख हुन्छ। माता बहिनीहरूलाई भन्दा भाइहरूलाई, गोपहरूलाई बाबा भन्दै हुनुहुन्छ, कसै कसैलाई कसरी दुनियाँमा कस्तो खालको समय चल्दैछ त्यसअनुसार सेवाको युक्ति निकालौँ भन्ने सोख रहन्छ। हुन त ब्राह्मण कुलभूषण धेरै छन्, तर उनीहरूमा पनि करोडौँमा कोही निस्कन्छन् जो अखबारमा देखेर तुरुन्तै सेवामा लागिहाल्छन्। बाबाले माताहरूलाई दाहिने हात बनाउनु भएको छ। गोपहरू मुस्किलले तयार हुन्छन्। यथार्थ रीतिसँग श्रीमतमा ध्यान दिने बिरलै कोही हुन्छन्। एउटा यो पोइन्ट छ भ्रष्टाचार र श्रेष्ठाचारको। भ्रष्टाचारीले बोलाउँछन्, भगवान आउनुहोस्, आएर श्रेष्ठाचारी बनाउनुहोस्। अवश्य सबै भ्रष्टाचारी छन् भनिन्छ। यथा राजा रानी तथा प्रजा। यथा राजा रानी अर्थात् गभर्मेन्ट तथा प्रजा अर्थात् रैती, हैन, राजा र रैती भनिन्छ। राजा र प्रजा बाबा भन्नुहुन्छ सबै भ्रष्टाचारी बनेका छन्। त्यसैले बच्चाहरूलाई सम्झाइएको छ, भारतवर्ष सदा श्रेष्ठाचारी थियो, स्वर्ग थियो। स्वर्गमा पनि यदि भ्रष्टाचार भए भने त्यसलाई स्वर्ग कसरी भन्न सकिन्छ? स्वर्गको स्थापना अवश्य पनि बाबाले नै गरेको हुनुपर्छ, किनकि हामी सबै बच्चाहरू हौँ। बाबाले नै हामी बच्चाहरूको लागि नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, त्यसलाई नै स्वर्ग भनिन्छ। नयाँ दुनियाँ स्थापना गरेको कारणले बाबालाई जसलाई सबैले याद गर्छन्। भ्रष्टाचारीले नै बोलाउँछन्, श्रेष्ठाचारीले कहिल्यै बोलाउँदैनन्। पहिला भारतवर्ष धेरै श्रेष्ठाचारी थियो, स्वर्ग थियो, अहिले त नर्क छ। त्यसैले नर्कमा अवश्य पनि भ्रष्टाचार नै होलान्, भ्रष्टाचारी नै होलान्। तिमीले श्रेष्ठाचारीको प्रमाण देखाऊ, तिमीले चित्र देखाउन सक्छौ। वास्तवमा सतयुगमा यथा राजा रानी तथा प्रजा, यी लक्ष्मी नारायणलाई हेर, श्रेष्ठाचारी थिए नि, नाम नै छ स्वर्ग। द्वापरमा यस्ता श्रेष्ठाचारी राजा रानीहरूको मन्दिर बनाएर पूजा गर्छन्। जब द्वापर युगमा आयौँ, तिनै श्रेष्ठाचारी देवी देवताहरूको फेरि मन्दिर बनाएर पूजा गर्यौँ। त्यसैले अवश्य पनि स्वयं भ्रष्टाचारी छन्। आफूलाई भन्छन् पनि हामी भ्रष्टाचारी हौँ, कामी, क्रोधी अनि पापी हौँ। हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ। यहाँ भ्रष्टाचारीहरूले श्रेष्ठाचारीहरूको महिमा गर्छन्। भ्रष्टाचारी राजाहरूले श्रेष्ठाचारी देवताहरूका मन्दिर बनाउँछन्, महिमा गाइरहन्छन्, नमन वन्दन पूजा गरिरहन्छन्। बाबाले सम्झाउनु भएको छ, धर्म स्थापना गर्नको लागि माथिबाट जुन आत्माहरू आउँछन् तिनीहरू अवश्य पनि सतोप्रधान श्रेष्ठाचारी हुन्छन्। द्वापरयुगमा जब धर्म स्थापकहरू आउनुहुन्छ, धर्म स्थापना गर्नको लागि बाबा भन्नुहुन्छ सुरुमा उहाँहरूको अवस्था सतोप्रधान श्रेष्ठाचारीको रहन्छ, जसले धर्म स्थापना गर्ने ताकत लिएर आएको हुन्छ। हुन त मायाको राज्य हुन्छ, तर पनि सुरु सुरुमा आउनेहरू अवश्य सतोप्रधान हुन्छन्। त्यसैले त उनीहरूको महिमा हुन्छ। फेरि सतो रजो तमोमा आउँछन्। देवताहरू पनि श्रेष्ठाचारी थिए। हरेकलाई सतो रजो तमोमा आउनु नै छ, भ्रष्टाचारी बन्नु नै छ। अखबारमा आउँछ यस्ता धेरै संस्थाहरू छन् जसले भ्रष्टाचार हटाउनको लागि पुरुषार्थ गर्छन्। अहिले श्रेष्ठाचारी देवताहरूको मन्दिर बनाएर पूजा गर्दै आएका छन्। हे सुखदेव, हे सुखदाता, शान्तिदाता भनेर तिनै मूर्तिहरूको अगाडि गएर फेरि मन्दिरमा पूजा गर्दै आएका छन्। आफै पूज्य श्रेष्ठाचारी थिए, फेरि आफै पुजारी भ्रष्टाचारी, फेरि बसेर पूज्य देवी देवताहरूको पूजा गर्छन्। अहिले तिमीले लेख्न सक्छौ, यथा राजा रानी तथा प्रजा सतयुगमा श्रेष्ठाचारी थिए, निर्विकारी दुनियाँ थियो। पछि गएर फेरि कलाहरू कम हुन्छन्, तल आउनु नै छ। यो खेल नै भारतवर्षको बनेको हो। आधा कल्प भारतवर्ष श्रेष्ठाचारी थियो, सधैँ एकरस पनि रहँदैन।
दुनियाँको अवस्था पनि सदा एक रस रहँदैन। कहिले श्रेष्ठाचारी सबै थियौँ भने अहिले फेरि दुनियाँ नै भ्रष्टाचारी बनेको छ। 16 कलाबाट 14 कलामा त आउनु नै छ। बिस्तारै बिस्तारै कलाहरू कम हुँदै जान्छन्, तमो प्रधान बन्न पुग्छन्। बाबा भन्नुहुन्छ, जब जब अति भ्रष्टाचार हुन्छ तब म आउँछु। गीताको त्यही वचन बाबाले पुरा गर्दै हुनुहुन्छ। जब जब धर्मको ग्लानि हुन्छ तब बाबा अवतरित हुनुहुन्छ। पतितलाई भ्रष्टाचारी, पावनलाई श्रेष्ठाचारी भनिन्छ। यो त बिल्कुल समझको कुरा हो। यो त बुझ्नु र बुझाउनु पर्ने भित्री गहन कुरा हो। श्रीमद् भगवत भनिन्छ। श्रीमतले के गर्छ? यसले त श्रेष्ठ राजाहरूको पनि राजा बनाउँछ। भन्नुहुन्छ, यो मायामाथि विजय प्राप्त गर्यौ भने तिमी राजकुमार राजकुमारी बन्छौ। बाबाले हामीलाई मायाको पनि ज्ञान दिनुभयो। मायामाथि हामी विजयी बन्यौँ भने बाबा भन्दै हुनुहुन्छ, तिमी यो सृष्टिमा सतयुगी दुनियाँको राजकुमार अनि राजकुमारी बन्छौ। तुलना गर्नु छ। क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्ष 16 कला सम्पूर्ण श्रेष्ठाचारी थियो, सुनको चिडिया थियो। यथा राजा रानी तथा प्रजा स्वर्गमा सदा सुखी थिए। फेरि जब रावण राज्य सुरु हुन्छ तब भ्रष्टाचारी बन्न थाल्छन्। स्वयं भन्छन्, हाम्रा अफिसरहरू भ्रष्टाचारी छन्। राजा रानी त छँदै छैनन्, जसले भन्छन् प्रजामा भ्रष्टाचार छ। यहाँ त छ नै प्रजाको, प्रजामा राज्य, सबै भ्रष्टाचारी छन्। पहिला त सरकार श्रेष्ठाचारी बन्नुपर्छ। उनीहरूलाई कसले बनाउने? अहिले तिमी गरिब बच्चीहरू नम्बर 1 श्रेष्ठाचारी बनिरहेका छौ। बाहिरी रूपमा केही नभए पनि आन्तरिक रूपमा आत्मा भरपूर बनेको छ, श्रेष्ठ कर्म गर्न जानेको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, तिमी गरिब बच्चीहरू नम्बर 1 श्रेष्ठाचारी बनिरहेका छौ। बाबा भन्नुहुन्छ, म आएर सबैलाई श्रेष्ठाचारी बनाउँछु। ड्रामा अनुसार यो सारा खेल बनेको छ। फेरि पनि उही गीता चित्र आदि निस्कनेछन्। बङ्गालमा कालीको मन्दिर छ, काली माता भनेर प्राण दिन्छन्। अब यस्ती काली माता वा चण्डिका देवी आइन् कहाँबाट? बाबा सोध्दै हुनुहुन्छ। यस्ती काली माता डरलाग्दो रूप भएकी र चण्डिका देवी फेरि आइन् कहाँबाट? नाम हेर त कस्तो छ, नाम नै कति हैन डरलाग्दो अथवा अशुभ जस्तो फिल हुन्छ, काली माता अनि फेरि चण्डिका देवी। जो भागन्ती हुन्छन् उनीहरू त प्रजामा चण्डाल बन्छन्, तर जसले यहाँ रहेर विकर्म आदि गर्छन् उनीहरू रोयल घरानाका चण्डाल बन्छन्। बाबाले चण्डिका देवीको पनि अर्थ बताउँदै हुनुहुन्छ। जो घर गृहस्थ परिवारमा रहेर बाबाको बनेर भागन्ती हुन्छन् उनीहरू प्रजामा चण्डाल बन्छन् भने, तर जसले यहाँ आश्रममा यज्ञमा रहेर विकर्म आदि गर्छन् उनीहरू फेरि रोयल घरानाका चण्डाल बन्छन्। फेरि पनि उनीहरूलाई ताज पतलुन, एक प्रकारको युरोपेली सुरुवाल अर्थात् केही न केही राजपरिवारको वस्त्रहरू केही त प्राप्त हुन्छ, किनकि यहाँ गोद त लिन्छन् नि, यसकारण चण्डिका देवीको पूजा हुन्छ। ज्ञान त धेरै गहन छ, तर कसैले धारण गरे पो। बाबा भन्दै हुनुहुन्छ, यो ज्ञान त धेरै गहन छ, रहस्यमय छ, बुझ्न लायक छ, तर कसैले त्यो ज्ञानलाई धारण गर्ने हिम्मत देखाए पो। जसरी वकिल कसैले त लाख कमाउँछन्, कसैको कोट पनि फाटेको हुन्छ। कोट नलगाई त वकिल बन्दैन, तर फाटेको कोट लगाएको हुन्छ, किनकि राम्रोसँग वकालत गर्न जानेन भने उसलाई पैसा पनि त धेरै मिल्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, कोहीले लाख कमाउँछन्, कसैको कोट फाटेको हुन्छ। यो पढाइ त हो बेहदको। बाबाले जे विस्तारमा सम्झाउनु भएको छ त्यसलाई सारमा ल्याएर 5 मिनेटको भाषण बनाएर अखबारमा छपाउनु पर्छ।
अखबार पढ्नु छ, त्यो पनि सेवाको लागि। हामीले के छपाउँदा मनुष्यलाई चाहिएको कुरा हामी दिन सक्छौँ, त्यसलाई बाबा भन्दै हुनुहुन्छ 5 मिनेटको भाषण बनाएर सबै विस्तारको कुरालाई समेटेर अखबारमा छपाउनुपर्छ। यो पनि सोध्नुपर्छ कि हिन्दू धर्म कसले स्थापना गर्यो? उनीहरूले बताउन सक्ने छैनन्, केही पनि जान्दैनन्। तिमी शक्तिहरूको चालचलन पोथी मयुरको चाल जस्तो गम्भीर हुनुपर्छ। हाम्रो हिँडाइ, बोलाइ, व्यवहार, कर्म बाबालाई प्रत्यक्ष गर्ने खालको हुनुपर्छ, जसको लागि बाबाले मयुरको उदाहरण दिइरहनु भएको छ। मुखबाट रत्नहरू निस्किरहन्, पत्थर होइन। उनीहरूले त पत्थर हान्नेछन्, तिमीले कहिल्यै पत्थर नहान, नाम बदनाम नगर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। रात्रि क्लास छ बाबाले गराउनु भएको। पहिलो पोइन्टमा यहाँ असल र खराब मनुष्यहरू छन्। सतयुगमा यस्ता शब्द निस्कँदैनन्। असल र खराब भन्ने शब्द सतयुगमा निस्कँदैनन्। खराब वा पाप आत्मा भन्ने शब्द निस्कँदैनन्। त्यो हो निर्विकारी दुनियाँ। बच्चाहरूलाई थाहा छ हामी विश्वका मालिक थियौँ। यो भारत खण्ड जो देवी देवताहरूको राजस्थान थियो, अहिले पुरानो भएको छ। मनुष्यहरूले जान्दैनन् यो सङ्गम युग हो। अब यहाँबाट लङ्गर उठेको छ। हामी यो दुनियाँदेखि पार जान्छौँ। खिवैया हुनुहुन्छ नि बाबा हाम्रो साथमा। बाबाले हामीलाई यो विशेष सागरबाट निकालेर उस पार हाम्रो नयाँ दुनियाँमा लैजाँदै हुनुहुन्छ। बाबा हाम्रो नाउको खिवैया हुनुहुन्छ, डुङ्गालाई पार लैजानुहुन्छ। बच्चाहरूको बुद्धिमा छ हामीले धेरै धक्का खाएका छौँ, हामीले धक्का खान्छौँ भनेर भक्तहरूले जान्दैनन्। कहिले यहाँ जाऊ, कहिले त्यहाँ जाऊ, कहिले यो गुरुले भनेको मान, कहिले यो शास्त्रले भनेको मान। बाबाले भन्नुभयो हामीले धक्का खान्छौँ भनेर। जब हामी पनि भक्त थियौँ हामीलाई थाहा थिएन। जब ज्ञानी बन्यौँ तब कहाँ कहाँ धक्का खायौँ, भड्कियौँ, ठक्कर खायौँ, त्यो हामीलाई थाहा भएको छ। उनीहरू त टाढा टाढा जान्छन्। तिमी बच्चाहरूले केवल याद गर्नु छ। हामीलाई कहीँ गएर बाबा मिल्नुहुन्छ खोजेर अब भन्ने छैन। बाबाले भन्नुहुन्छ तिमीले मलाई चिनिसक्यौ, अब तिमीले त मलाई केवल याद मात्रै गर्नु छ। यस्तो भन्न मिल्दैन, याद गर्दा हामी थाकिहाल्छौँ। बाबाले भन्नुभयो यो शब्द मेरो बच्चाहरूले बोल्नु राम्रो लाग्दैन, याद गर्न बस्यो मलाई त थाकिहाल्छु, थकाइ लाग्छ। तर मायाले विघ्न ल्याउँछ, व्यर्थ सङ्कल्प ल्याएर, आलस्य ल्याएर थकावट ल्याइदिन्छ। मायाले त्यसलाई चिनेर फेरि जित्नुपर्छ। आत्मा नै परमात्माको प्रेमिका हुन्छ, यो कसैले पनि जान्दैन। सच्चा प्रेम दिनेवाला बाबा हुनुहुन्छ। हामी सबै आत्मरूपी प्रियतमाको प्रियतम हुनुहुन्छ। यो दुनियाँमा कसैलाई पनि थाहा छैन परमात्मा प्रेमी हुनुहुन्छ। त्यसैले बच्चाहरूमा पनि कोही धेरै प्रेमिका छन्, प्रेमीलाई याद गर्छन्। पुरुषार्थ गर्नु छ, हामीले निरन्तर याद गरिराखौँ। हाम्रो पुरुषार्थ सङ्गमयुगी जीवनमा जति सक्छौँ प्यारो बाबालाई निरन्तर याद गरिराखौँ। सिमरन शब्द पनि भक्ति मार्गको हो। हामीले बाबालाई याद गर्छौँ। प्रवृत्ति मार्गको शब्द हो याद, धेरै मिठो पनि छ। भक्ति मार्गको शब्द हो सिमरन। सिमर सिमर सुख पाओ भन्छन् भक्तहरूले। तर बाबाले हामीलाई प्रवृत्ति मार्गको गृहस्थ व्यवहार सम्हाल्दै जुन यो परमार्थको लागि पुरुषार्थ गरिरहेका छौँ, यसको शब्द हो बाबाको याद, परमात्माको याद। यो धेरै मिठो पनि छ। भन्छन् हामीले भुलिहाल्छौँ। अरे बच्चाले कहाँ भन्न सक्छ, हामीले बुवालाई भुल्छौँ। याद त धेरै राम्रो हो, आफैसँग कुराकानी गर्नुपर्छ। स्वयंले स्वयंलाई चिन्यौँ, त्यसैले अब स्वयंसँग नै कुराकानी पनि गर्नुपर्छ। म कस्तो थिएँ, कस्तो बने, कस्तो बन्नुपर्नेछ, यो कुराकानी गर्नु छ। तिमीहरू मातापिताको सम्मुख बसेका छौ।
खुसी पनि हुनुपर्छ। जसको लागि भन्थ्यौ तिमी माता पिता हामी बालक, वास्तवमा हामीले वर्षा पाइरहेका छौँ। नाता मात्रै जोडिएन, त्यो सम्बन्ध र नाताबाट के मिल्नुपर्ने थियो त्यो पनि प्राप्ति, वर्षाको रूपमा, सम्पत्तिको रूपमा, सुख शान्ति समृद्धि पनि बाबाबाट हामीले पाइरहेका छौँ। यादमा नै मेहनत छ, तिम्रो धेरै आम्दानी छ, धेरै ठुलो प्राप्ति छ, केवल चुप रहेर याद गर्नु छ। बाबाले भन्नुभयो चुप रहेर जति सक्छौँ एकान्तमा रहेर मन एक्लो बनोस्, बाबाको यादमा रहोस्, यसरी बाबालाई याद गर्नु छ। दोस्रो पोइन्ट, तिमी ब्राह्मण बच्चाहरू बाहेक अरू कसैलाई पनि सङ्गमयुग कहिले हुन्छ भन्ने कुरा थाहा छैन। यस कल्पको सङ्गमयुगको महिमा धेरै ठुलो छ। कल्पको सङ्गमयुगको महिमा धेरै ठुलो छ। युग युगको सङ्गमयुगको महिमा यति ठुलो छैन जति सारा कल्पको सङ्गमयुगको जुन महिमा छ। बाबा आएर राजयोग सिकाउनुहुन्छ। सतयुग आउनको लागि त अवश्य पनि पहिला सङ्गमयुग नै आउनेछ। दिन आउनको लागि त साँझ पर्नै पर्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यो सङ्गमयुग पहिला आउँछ, त्यसपछि सतयुग आउनेछ। त्यहाँ पनि हुन्छन् मनुष्य, उनीहरूमा कोही कनिष्ठ कोही उत्तम हुन्छन्। उनीहरूको अगाडि महिमा गाउँछन्, हजुर पुरुषोत्तम हुनुहुन्छ, हामी कनिष्ठ छौँ, म यस्तो छु उस्तो छु भनेर आफै बताउँछन्। म पापी हुँ, नीच हुँ, कपटी हुँ, तपाईँको चरणको धुलो हुँ, यो सबै हामी भक्तिमा भक्त हुँदा आफै भन्थ्यौँ, जसरी अहिले भक्तहरूले भन्छन्। बाबा भन्नुहुन्छ आफू कस्तो छ भगवानको अगाडि, मूर्तिको अगाडि गएर आफै बताउँछन्। अहिले यस पुरुषोत्तम सङ्गम युगलाई तिमी ब्राह्मणहरू बाहेक अरू कसैले पनि जान्दैनन्। यसको विज्ञापन कसरी गर्ने ताकि मनुष्यलाई थाहा हुन्छ। सङ्गम युगमा भगवान नै आएर राजयोग सिकाउनुहुन्छ। तिमीलाई थाहा छ नि हामीले राजयोग सिकिरहेका छौँ। बाबाले सिकाइरहनु भएको छ। हामी सबै राजयोगी जीवन बिताइरहेका छौँ। अब यस्तो कुन युक्ति रच्न सकिन्छ जसबाट मनुष्यहरूलाई थाहा हुन्छ? तर यो बिस्तारै हुन्छ, एकैचोटि थाहा हुँदैन। भुल्न पनि समय लाग्यो भने सम्झिनलाई पनि समय लाग्छ। बिस्तारै बिस्तारै सत्य सबैलाई महसुस हुँदै जान्छ। अहिले समय छ। बहुत गई थोडी रही हामीले भन्यौँ भने मनुष्यहरूले छिट्टै पुरुषार्थ गर्नेछन्, नत्र ज्ञान सेकेन्डमा मिल्छ, जसबाट तिमीले त्यस समयमा जीवन मुक्ति पाइहाल्नेछौ। तर तिम्रो शिरमा आधा कल्पको पाप छ, त्यो सेकेन्डमा कहाँ काटिन्छ र? ज्ञान त सेकेन्डको हो, किनकि समझ सेकेन्डमा हुन्छ, निश्चय एक सेकेन्डमा हुन्छ। तर बाबाले भन्नुभयो समय लाग्छ, समय पनि छ, किनकि एक सेकेन्डको ज्ञानले त मान्छे मनुष्य आत्माहरूको विकर्म त विनाश हुँदैन, किनकि हाम्रो शिरमा आधा कल्पको पाप जम्मा भएको छ। त्यो एक सेकेन्डमा नै कहाँ काटिन्छ र? त्यो पापलाई कटाउनको लागि नै समय लाग्छ। यसमा त समय लाग्छ। मनुष्यहरूले सम्झन्छन् अहिले त समय धेरै छ, अहिले हामी ब्रह्माकुमारीहरूको पासमा किन जाने? भाग्यमा छैन भने पुस्तक पनि उल्टो बुझ्छन्। भाग्यमा छैन भने पुस्तकमा लेखेको कुरा, हामीले दिएका पम्पलेट र पर्चाका कुराहरूलाई पनि उल्टो बनाएर बुझ्छन्, किनकि समयभन्दा पहिला र भाग्यभन्दा बढी त कसैलाई पनि प्राप्त हुँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमीले सम्झन्छौ यो पुरुषोत्तम बन्ने युग हो, हिरा जस्तो गायन छ नि, फेरि कम भइहाल्छ। अहिले त हाम्रो चढ्ती कला छ, सतयुगमा गएपछि उतर्ती कला सुरु हुन्छ। गोल्डन एज, सिल्भर एज, यो सङ्गम युग हो डायमन्ड एज, सतयुग हो गोल्डन एज। यो तिमीलाई थाहा छ। स्वर्गभन्दा पनि यो सङ्गम युग राम्रो हो, हिरा जस्तो जन्म हो। अमरलोकको गायन छ नि, फेरि कम भइहाल्छ। त्यसैले यो पनि लेख्न सक्छौ, पुरुषोत्तम सङ्गम युग हो डायमन्ड, सतयुग हो गोल्डन, त्रेता हो सिल्भर। यो पनि तिमीले सम्झाउन सक्छौ। सङ्गम युगमा नै हामी मनुष्यबाट देवता बन्छौँ।
त्यसको लागि पनि समय छ। टिचर बाबा आएर पढाइरहनु भएको छ। त्यसैले यो पुरुषोत्तम सङ्गम युगमा नै हामी मनुष्यबाट देवता बन्छौँ। 8 रत्नहरूको औँठी बनाउँछन् अनि डायमन्डलाई बिचमा राख्छन्। सङ्गमको सो हुन्छ। सङ्गम छ नै हिरा जस्तो। हिराको मान सङ्गम युगमा हुन्छ। हिरा तुल्य जीवन व्यतीत गर्छौँ, किनकि बाबा र हाम्रो साथ बाबासँगै हुनुहुन्छ। बाबाको कार्यमा हामी सहयोगी बनेर भाग्य जम्मा गरिरहेका हुन्छौँ। त्यसैले हिरा समान यो सङ्गम युग छ। योग आदि सिकाउँछन्, जसलाई स्पिरिचुअल योग भनिन्छ। तर स्पिरिचुअल त बाबा मात्रै हुनुहुन्छ। आध्यात्मिक जो मार्गमा चल्न सिकाउने जुन योग बाबाले सिकाउनु भयो त्यो बाबाले मात्रै सिकाउनुहुन्छ। अरूले पनि हामी आध्यात्मिक हौँ भनेर त भन्नुहुन्छ, तर त्यो बाबा मात्रै हुनुहुन्छ। रुहानी पिता र रुहानी ज्ञान सङ्गममा नै मिल्छ। मनुष्यहरू जसमा देह अहङ्कार छ उनीहरूले यति छिट्टै कसरी मान्छन्? गरिब आदिहरूलाई सम्झाइन्छ। त्यसैले यो पनि लेख्नु छ। सङ्गम युग हिरा हो, यसको अवधि यति छ। यो परिवर्तनको समय, यसको अवधि यति छ। सतयुग गोल्डन एज हो, त्यसको पनि अवधि यति छ। शास्त्रहरूमा पनि स्वस्तिका बनाउँछन्। त्यसैले तिमी बच्चाहरूलाई यो याद रह्यो भने कति खुसी हुनुपर्छ। विद्यार्थीहरूलाई खुसी हुन्छ नि। Student life is the best life. यो त सोर्स अफ इन्कम हो नि। पढाइ नै त कमाइको आधार हो। विद्यार्थी जीवन सबैभन्दा राम्रो जीवन भनेर दुनियाँमा पनि गायन गरिन्छ। यो हो मनुष्यबाट देवता बन्ने पाठशाला। देवताहरू त विश्वका मालिक थिए, यो पनि तिमीलाई थाहा छ। त्यसैले अथाह खुसी हुनुपर्छ। यसकारण गायन छ, अतीन्द्रिय सुख गोपी वल्लभका गोप गोपिनीहरूसँग सोध। शिक्षकले अन्त्यसम्म पढाए भने उसलाई अन्त्यसम्म याद गर्नुपर्छ। शिक्षकले अन्त्यसम्म पढाए भने शिक्षकलाई अन्त्यसम्म नै याद पनि गर्नुपर्छ। जबसम्म पढाइ बाबाले पढाउनुहुन्छ तबसम्म हामीले आफ्नो विकर्म विनाश गर्नको लागि बाबालाई याद पनि गर्नुपर्छ। भगवानले पढाउनुहुन्छ र फेरि भगवानले साथमा पनि लिएर जानुहुन्छ। पुकार्छन् पनि, लिबरेटर, गाइड, दुःखबाट छुटाउनुहोस्। सतयुगमा दुःख हुँदै हुँदैन। भन्छन् विश्वमा शान्ति होस्। भन, पहिला कहिले शान्ति थियो? विश्वमा शान्ति होस् भनेर भनेपछि त कुनै बेला विश्वमा शान्ति थियो नि त, त्यो शान्ति कहिले थियो भनेर सोध्नु भन्नुहुन्छ बाबा। त्यो कुन चाहिँ युग थियो? यो कसैलाई पनि थाहा छैन। राम राज्य सत्ययुग, रावण राज्य कलियुग, यो त थाहा छ नि। बच्चाहरूले अनुभव सुनाउनु पर्छ। बस, के सुनाऊ दिलको कुरा? बेहदको बादशाही दिने बेहदका बाबा मिल्नुभयो, अरू के अनुभव सुनाऊ? बेहदको बादशाही दिनेवाला अथाह सुख शान्तिको सागर बाबा मिल्नुभयो, अरू अनुभव के सुनाऊ? अरू कुनै कुरा नै छैन। यो जस्तो खुसी अरू कुनै हुँदै हुँदैन। कहिल्यै पनि कसैसँग रिसाएर घरमा बस्नु हुँदैन। यो त मानव आफ्नै तकदिरसँग रिसाउनु हो। कहिल्यै कसैसँग एक आपसमा रिसाएर आश्रममा नआएर घरमै बस्नु हुँदैन। बाबाले भन्दै हुनुहुन्छ, यो त मानव आफ्नै भाग्यसँग नै, तकदिरसँग नै रिसाउनु हो। पढाइबाट नै रिसायो भने के सिक्नेछौ? किनकि पढाइले नै हामीलाई हाम्रो चरित्रलाई बदल्नको लागि शिक्षा बाबाले पढाइद्वारा नै दिनुहुन्छ भने बाबाले भन्नुभयो पढाइबाट नै रिसायौ भने तिमीले फेरि के सिक्नेछौ? बाबालाई पढाउनु नै छ ब्रह्माद्वारा। त्यसैले एक अर्कासँग कहिल्यै रिसाउनु छैन। यो हो माया। यदि एक अर्कासँगको रिसको कारणले पढाइ छोड्छौँ, यज्ञसँगबाट टाढा हुन्छौँ भने बाबाले भन्नुभयो यो नै माया हो। यज्ञमा असुरहरूको विघ्न त पर्छ नि। अच्छा, मिठे मिठे रुहानी बच्चाहरूप्रति रुहानी बाबा एवं दादाको याद प्यार गुड नाइट, किनकि बाबा रात्रि क्लास गराउँदै हुनुहुन्थ्यो। रुहानी बच्चाहरूलाई रुहानी बाबाको नमस्ते। हामी बच्चाहरूको पनि रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते, गुड नाइट। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, श्रीमत अनुसार श्रेष्ठाचारी बनेर श्रेष्ठाचारी बनाउने सेवा गर्नु छ। नाम बदनाम हुने यस्तो कुनै चालचलन चल्नु छैन। मुखबाट सदा रत्न निकाल्नु छ, पत्थर होइन। धारणाको लागि बाबा भन्दै हुनुहुन्छ, श्रीमत अनुसार श्रेष्ठाचारी बनेर श्रेष्ठाचारी बनाउने सेवा गर्नु छ। नाम बदनाम हुने यस्तो कुनै चालचलन हामीले चल्नु छैन। मुखबाट सदा रत्न निकाल्नु छ, पत्थर होइन। 2 नम्बरमा बेहदको गहन पढाइलाई विस्तारसँग सुनेर त्यसलाई सार रूपमा अरूको सेवा गर्नु छ। श्रीमतमा पुरा अटेन्सन दिनु छ। बेहदको गहन पढाइलाई बाबाले जुन बेहदको पढाइ यो महावाक्य पढाइरहनु भएको छ, यसलाई विस्तारसँग सुनेर बुझेर त्यसलाई फेरि समेटेर सार रूपमा ल्याएर बाबाले आज भन्नुभयो अखबारमा छपाओ ताकि अरूको पनि सेवा गर्न सकौँ। श्रीमतमा पुरा पुरा अटेन्सन दिनु छ। बाबाको मधुर वरदान छ। आफ्नो कर्म र स्थितिद्वारा ब्रह्मा बाबालाई स्पष्ट देखाउने मास्टर ब्रह्मा भव। आफ्नो कर्म र स्थितिद्वारा ब्रह्मा बाबालाई स्पष्ट देखाउने मास्टर ब्रह्मा भव। जसरी ब्रह्मा बाबाको निजी संस्कार थियो, पहिला तपाईँ, कुनै पनि स्थानमा पहिला बच्चा, हरेक कुरामा बच्चाहरूलाई आफूभन्दा अगाडि बढाउनु भयो। ब्रह्मा बाबाको शिव बाबाले यति धेरै महिमा किन गर्नुहुन्छ? किनकि शिव बाबाको सम्पूर्ण रूप स्वरूप हामीले ब्रह्मा बाबाद्वारा नै देख्यौँ। बाबाको संस्कार बाबाले वर्णन गर्दै हुनुहुन्छ। ब्रह्मा बाबाको निजी संस्कार थियो, पहिला तपाईँ, पहिला हजुर। कुनै पनि स्थानमा पहिला बाबाले बच्चाहरूलाई हरेक कुरामा बच्चाहरूलाई आफूभन्दा अगाडि बढाउनु भयो। तर भन्ने मात्रै होइन, शुभचिन्तकको भावना सहित तपाईँ अगाडि, तपाईँ पहिला भनेर मुखले ठिक्क पारेर भन्ने मात्रै होइन। बाबाले भन्नुभयो उसले राम्रो गर्न सकोस्, उसको उन्नति होस्, उसको कल्याण होस्, सफलता मिलोस् भनेर शुभचिन्तकको भावना सहित बाबाले बच्चाहरूलाई अगाडि बढाउनु भयो। उसले गरे पनि बाबाकै सेवा गर्यो, मैले गरे पनि बाबाकै सेवा गरेँ। यस्तो भावनाले बाबाले बच्चाहरूलाई अगाडि बढाउनु भयो। उसले गरे पनि बाबाकै सेवा गर्यो, मैले गरे पनि बाबाकै सेवा गरेँ। म अगाडि बढौँ होइन, अरूलाई अगाडि बढाएर अगाडि बढ। किनकि जो अगाडि बढ्छ उसले त पछाडिबाट अगाडि बढाउनेलाई आफ्नो ब्याकबोनलाई त कहिल्यै पनि बिर्सिन सक्दैन। त्यसैले अरूलाई अगाडि बढाउँछौँ भने आफू स्वयं अगाडि बढिहाल्छौँ। जब यो भावना हरेकमा आउँछ तब भनिन्छ मास्टर ब्रह्मा। फेरि यस्तो कसैले भन्ने छैन हामीले ब्रह्मा बाबालाई देखेनौँ, हामीले बाबालाई प्रत्यक्ष गर्ने प्रत्यक्ष गर्ने भन्छौँ। बाबाले आज भन्नुभयो कस्तो कुरामा प्रत्यक्ष गर्ने? हामीले पनि अरूलाई अगाडि बढायौँ भने हरेकले हामीबाट बाबा देख्नुहुनेछ र कसैको पनि कम्प्लेन रहने छैन कि हामीले ब्रह्मा बाबालाई त देखेनौँ। तिम्रो कर्म, तिम्रो स्थितिले ब्रह्मा बाबालाई स्पष्ट देखाओस्। जसरी दादीजीहरूद्वारा हामीले बाबाको चरित्रलाई देख्न सक्छौँ, त्यस्तै गरी बाबाले भन्नुभयो तिम्रो कर्म, तिम्रो स्थितिले ब्रह्मा बाबालाई स्पष्टसँग देखाओस्। स्लोगन छ, एकाग्रताको दृढ सङ्कल्पबाट सागरको गहिराईमा गएमा अनुभवको हिरा मोती प्राप्त हुन्छ। एकाग्रताको दृढ सङ्कल्पबाट गर्ने नै छु, हुनु नै छ, सफल भएकै थिएँ। एकाग्रताको दृढ सङ्कल्पबाट शिव बाबाको सागरको गहिराईमा गएमा अनुभवको हिरा मोती अर्थात् नयाँ नयाँ ज्ञानका पोइन्टहरू जो स्वयंका लागि र सर्वका लागि पनि मोती समान प्राप्त भइरहन्छन्। अच्छा, ओम शान्ति।